नमस्कार, ओके एलपिएससीबाट आज हाम्रो 7 र 8 लाइसेन्स इक्जामको पार्ट 59मा छौँ र एनएचपिसी 89, जुन चाहिँ हाम्रो सेकेन्ड लास्ट भिडियो हुनेछ 7 र 8 लाइसेन्स इक्जामको है। ओके, अनि यसमा हामीले नोटिस फेरि भन्छौँ हजुरहरूलाई, जो जसले यो भिडियो हेरिराख्नुभएको छ, लाइसेन्स सेन्टरमा पस्नुहुन्छ, हजुरहरूले इक्जाम दिएपछि बाहिर निस्केर फोन निकाल्नुहुन्छ नि, त्यतिखेर हामीलाई जति क्वेसन सक्नुहुन्छ पठाउनुहोला, हजुरहरू जस्तै नेक्स्ट ब्याचलाई सजिलो होस् भनेर है। यति मात्रै सोच्नुहोला। धन्यवाद। अब अगाडि बढौँ हामी। पिडिएफ एभाइलेबल। पिडिएफको लागि हजुरहरूले हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर हो 9703940945। ओके, 9703940945। ओके, यसमा म्यासेज गर्नुहोला है, कल रिसिभ हुँदैन। ओके, सो अब अगाडि बढ्छौँ हामी। Question number 581, sexual maturity of girls is. अब यो हजुरहरूको साइकल जस्तै छ भनौँ न, के भन्छ यसलाई, रेसियो, अब फेज भनौँ, फेज अनुसार है। पहिला थेलार्च, त्यहाँपछि प्युबार्च, मेनार्च, अर्को thelarche, pubarche, adrenarche, menarche, all of the above, none of the above. यो क्वेसन मैले हजुरहरूलाई एनाटोमीमा पढाएको छु विथ एक्सप्लानेसन, बेस्ट एक्सप्लानेसन। त्यस्तो बेस्ट एक्सप्लानेसन त्यो चाहिँ बुझेपछि यो क्वेसन हजुरहरूले यत्तिकै भन्छ नि आँखा चिम्लेर टिक लाउन सक्नुहुन्छ है। सो एनाटोमीको भिडियोहरू हेर्नु होला। अब एन्सर हेर्छौँ हामी। एन्सर is be. पहिला थेलार्च हुन्छ, त्यहाँपछि प्युबार्च, त्यहाँपछि एड्रेनार्च अनि त्यहाँपछि मेनार्च। ओके, यस्तै अगाडि जाऊँ हामी। Question number 582। 582, most common cause of PEM in Nepal is fever, hypothermia, infection, low birth weight. के हुन्छ? के क्वेसन छ? Most common cause of protein energy malnutrition in Nepal is. यो डाटामा भर पर्छ है, यो चेन्ज भइराख्ने कुराहरू हो, तर प्रायः जसो सेमै हुन्छ, अलिअलि मात्रै फरक हुन्छ है। त्यही पनि डाटाको हिसाबले पनि जान सक्छ है कहिलेकाहीँ। So answer is D, low birth weight, LBW भन्छौँ नि हामीले, त्यही हो। यस्तै अब अगाडि Question number 583, cylindrical lenses are prescribed in astigmatism, presbyopia, both by A and B, none of the above. के हुन्छ? सो एन्सर हेर्छौँ हामी। Answer is A, astigmatism. Okay, sorry, अलिक प्रोनाउन्सिएसन रङ भयो जस्तो छ, त्यही पनि बुझ्नुहुन्छ, स्पेलिङ छ है। प्रेसबायोपियामा बाइफोकल लेन्स प्रिस्क्राइब हुन्छ। ओके, यस्तै अब अगाडि जाऊँ। Question number 584, most common cause of acute mastitis, Staphylococcus epidermidis, Streptococcus species, Staphylococcus aureus, Salmonella है। सो अब के हुन्छ हजुरहरूको एन्सर हेरौँ। Answer is C, Staphylococcus aureus is the most common cause of acute mastitis. अनि अर्को के छ यहाँ नोट दिएको छ है एउटा, acute mastitis usually occurs in second phase Week of pregnancy हुन सक्छ है। यस्तै अगाडि जाऊँ, Question number 585। 585, true about PID. Major problem of reproduction in female, most common cause Chlamydia trachomatis, most common symptom pain, all of the above. के हुन्छ? अब मैले कतै कुनै टिचरबाट सुनेको थिएँ कि हजुरहरूलाई इफ भन्छ नि, ए कति दामी तरिकाले भन्नुहुन्थ्यो कि मैले पनि पढाएको थिएँ। एउटा डक्टर हुनुहुन्थ्यो हाम्रो, उहाँले भन्नुहुन्थ्यो कि तपाईँलाई केही नआउने भएपछि अल अफ the above लगाउने भनेर भन्नुहुन्थ्यो है। त्यही हो, आफ्नो भएपछि आफ्नो भन्ने हो, नत्र अरूले भनेको कुरा अरूलाई भन्ने नै हो है। क्रेडिट आफूले लिन मिल्दैन है। जहिल्यै विचार गर्नुहोला, आफ्नो कामको जिम्मा मात्रै लिने हो है। राम्रो होस् नराम्रो होस्, आफ्नो कामको जिम्मा लिनुपर्छ। अदरवाइज भन्छ नि कर्माज रिटर्न, कहिले न कहिले पर्छ है। सो अब एन्सर हेर्छौँ हामी। Answer is D, all of the above नै हुन्छ है। सबै राइट छ। मोस्ट कमन कज भनेको क्ल्यामेडिया ट्र्याकोमेटिस नै हुन्छ। कमन सिम्टम भनेको pain, major problem of reproduction in female है। यस्तै अगाडि बढौँ, Question number 586। Presumptive sign of pregnancy is amenorrhea, fatigue, morning sickness, all of the above. अब मेरो विचारमा त अल अफ the above नै हुनुपर्ने हो। हेरौँ के हुन्छ। हेर्नु है, यो साइनहरू प्रेग्नेन्सीको साइनहरू पनि थुप्रै छन् है। जस्तै हजुरको प्रिजम्टिभ साइन भयो, कन्फर्मेटिभ साइन हुन्छ है, यसरी नै हुन्छ है। यो सबै पढ्नु होला हजुरहरूले है, किताबबाट अथवा हजुरहरूको क्लासमै गराएको होला पहिल्यै, हजुरहरूको यहाँ पास नगरुन्जेल पहिल्यै क्लासमै है। सो अब एन्सर हेर्छौँ हामी। Answer is D, all of the above है। सो अब अगाडि बढौँ, Question number 587। Positive signs of pregnancy is confirm pregnancy, fetal heart sound, USG revealing movement of fetus, all of the above. के हुन्छ? मैले भनेको थिएँ नि हजुरहरूको यसमा धेरै टाइपको हुन्छ है। सो यो सबै पढ्नु होला, के हुन्छ, कहिलेकाहीँ सानो सानो कुराले कन्फ्युज हुन्छ। अब पोजिटिभ साइन प्रिजम्टिभ साइन जस्ता जस्तै उस्ता उस्तै देखिन्छ नि हजुरहरूले। साइन प्रेग्नेन्सी त प्रेग्नेन्सी नै हो नि, तर पोजिटिभ साइन छुट्टै हुन्छ, प्रिजम्टिभ साइन छुट्टै हुन्छ, कन्फर्मेटिभ साइन छुट्टै हुन्छ। यसरी नै अलिअलि कन्फ्युज पारेर हजुरहरूलाई रङ गराउँछ है। यो लोकसेवामा पनि त्यही गराउने हो। ओके, सो एन्सर हेरौँ हामी। Answer is all of the above नै हो है। त्यस्तै अब अगाडि question number 588। CSF is secreted from pia mater, arachnoid villi, choroid plexus, corpus callosum. Okay, के हुन्छ? यो पनि एनाटोमीबाटै हो है। सिएसएफ भनेको के हो? Cerebrospinal fluid. Okay, so answer हेर्छौँ हामी। Answer is C, choroid plexus. यस्तै अब अगाडि जान्छौँ हामी, Question number 589। Goodell sign, cervix softens is seen in presumptive sign of pregnancy, probable sign of pregnancy, positive sign of pregnancy. भनेको कुरो त्यही हो, गाइनको एकै ठाउँमा रहेछ है। मैले जे जे भने त्यो सबै आउँदो रहेछ। ओके, अब हामी एन्सर हेर्छौँ हामी यसको। Answer is B, probable sign of pregnancy. हजुरहरूले यहीँ तिनवटा साइन हेर्नुभयो नि, प्रिजम्टिभ, प्रोभाबेबल, पोजिटिभ, यो सबै पढ्नु होला है। यो भित्र के के पर्छ है साइन्सहरू। अब यस्तै अगाडि बढ्छौँ हामी, क्वेसन नम्बर 590। यो हाम्रो यो भिडियोको लास्ट क्वेसन हो र हाम्रो second last video of seventh and eighth license exam question answer. Okay, हजुरहरूले यो सबै पिडिएफमा हाम्रो वाट्सएपबाट लिन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर यहीँ हामीले तल राखेको छौँ अथवा 9703940945 हो।
यो त यादै भइसकेको छ मलाई। हजुरहरूले पनि सम्झिनु है, गाह्रो छैन। इक्जाम सकिएपछि हामीलाई यहाँ जो जसले हेर्नुभएको छ उहाँहरूको नम्बरबाट क्वेसनहरू चाहिन्छ है। This is your charge. यहाँ युट्युबमा भिडियो हेर्ने मान्छेहरूको चार्ज भनेको आफ्नो इक्जामको बेलामा यहाँ क्वेसन पठाउने नै हो। ओके, सो अब के छ? Best leadership in emergency condition, democratic, autocratic, laissez-faire, none of the above. यो अटोक्रेटिक नै हुन्छ मेरो विचारमा है, मैले पढाएको छु हजुरहरूलाई, बी नै हो एन्सर। ओके, यस्तै पढ्दै जानुहोस्। पिडिएफको लागि हामीलाई मेसेज पनि गर्नुहोस्, कल नगर्नु होला प्लिज, यो हाम्रो रिक्वेस्ट हो। भित्र भन्छ नि हृदयबाट हामी निवेदन गर्दैछौँ, हजुरहरूको कल उठ्न सक्दैन। ओके, हजुरहरूले हामीलाई मेसेजमा जे भन्नुपर्ने छ कम्युनिकेसन हाम्रो मेसेजबाटै हुनेछ। ओके, धन्यवाद।